लालीगुराँसले ढकमक्क यो घोडेपानी पर्यटकको पर्खाइमा छ। प्रकृतिको अनुपम उपहार, सुन्दर एवं मनोरम स्थलहरूको दृश्यावलोकन गर्न सकिने पर्यटकको प्रचुर सम्भावना भएको नेपालको एक सुन्दर जिल्ला म्याग्दी। चारैतिर घना गुराँसको जंगलको बीचमा रहेको बस्ती, घरको झ्यालबाटै जंगलको पृष्ठभूमिमा लहराइरहेको देखिने हिमाल, पहाडको अग्लो स्थान, शान्त वातावरण, पाखाभरि ढकमक्क फुलेका लालीगुराँस, बिहान सूर्योदय र साँझ सूर्यास्तको मनमोहक दृश्य अवलोकन गर्न सकिने। समुद्री सतहदेखि 2800 मिटर उचाइमा रहेको म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 स्थित घोडेपानी क्षेत्रको जंगलमा ढकमक्क लालीगुराँस फुलेर मनोरम र आकर्षक बनेको छ। वरपरको पाखामा लालीगुराँसले रङ्गीन बनेको घोडेपानीको जंगल घुम्न पुनहिलबाट सूर्योदय, पहाडी भूगोल र हिम श्रृङ्खलाको अवलोकन गर्न पाउनु यहाँको मुख्य विशेषता हो। स्वच्छ हावापानी र शान्त वातावरणले तन मन नै चङ्गा बनाउँछ। यो चैत वैशाख गुराँस फुल्ने समय हो। जाडो हटेर वनजंगलमा लालीगुराँस फुलेपछि रमाइलो वातावरण बनेको छ। घोडेपानीको जंगलमा रातो, सेतो, चिमाली, सिमाली लगायतका जातका गुराँसहरू पाइन्छन्। पाखामा फुलेका गुराँसको जंगलको पृष्ठभूमिमा धौलागिरी, गुर्जा, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका 16 भन्दा बढी हिमाल र सूर्योदयको दृष्टि अवलोकन गर्न सकिन्छ। विश्वमा 42 प्रजातिको गुराँस पाइन्छ। नेपालमा 32 प्रजातिका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापले गरेको अनुसन्धान अनुसार घोडेपानी क्षेत्रमा 16 प्रजातिका गुराँस पाइन्छन्। लालीगुराँस नेपालको राष्ट्रिय फूल पनि हो। एकै स्थानमा धेरै प्रजातिका गुराँस पाइने यस क्षेत्रलाई जंगल गण्डकी प्रदेशकै ठूलो भएको दावी गरिन्छ। घोडेपानीदेखि 45 मिनटको उकालो हिँडेपछि समुद्री सतहदेखि 3210 मिटर उचाइमा रहेको पुनहिलमा पुगिन्छ। दैनिक 1000 जना भन्दा बढी सबै किसिमका क्षमता भएका पाहुना बास बस्न सक्ने सुविधा सम्पन्न होटलहरू भएको घोडेपानी आसपासका सहायक गन्तव्य पनि छन्। गुराँस पार्क, अवलोकन केन्द्र, फुलबारी, पेरीभारानी ताल, भलखरा, पेन्नी र साइकल टेल घोडापानीको आसपासका सहायक गन्तव्य हुन्। सडक सञ्जालमा जोडिएको घोडापानीमा यातायात र पैदल हिँडेर दुवैवटा माध्यमबाट पुग्न सकिन्छ। पोखराबाट हरेक बिहान 9:30 बजे म्याग्दीको बेनी हुँदै घोडापानीका लागि बस छुट्ने गर्छ। पोखरादेखि कास्कीको उल्लेरीसम्म सवारी साधन र त्यहाँदेखि 3 घण्टा पैदल यात्रा गरेर पनि पुगिन्छ। घोडेपानी र पुनहिलबाट मोहरे डाँडा, खोपाराखेल, खोपारा लेक, तातो पानीकुण्ड, घान्द्रुक लगायतका पर्यटकीय स्थलको भ्रमणमा पनि जान सकिन्छ।